Guys, welcome back to my new vlog. So guys, म चाहिँ अहिले यहाँ घरमै छु। सो म चाहिँ अहिले उता जङ्गलतिर जान लागेको छु। अहिले चाहिँ 9 बजिसक्यो। आमा चाहिँ उता बाक्सी गोठालतिर जानुभएको छ, म चाहिँ घरमै छु। आमाले चाहिँ मलाई एउटा काम भनेर जानुभएको थियो। त्यो चाहिँ के काम भन्दाखेरि गाइस, जङ्गलतिर गएर एउटा सिमीलाई एउटा ठ्याङ्ग्रो ल्याउनु पर्नेछ। तपाईँहरूलाई त्यो ठ्याङ्ग्रो भन्ने थाहा चाहिँ छैन। हाम्रो यतातिर चाहिँ त्यो सिमीलाई त्यो माथि फैलिनको लागि एउटा दतकुनीको जस्तो एउटा ठ्याङ्ग्रो ल्याउनु पर्छ। सो हजुरलाई थाहा छैन भने मलाई त्यो जङ्गलमै त्यो काट्दाखेरि म देखाउँछु त्यो ठ्याङ्ग्रो भनेको के हो। सो म चाहिँ अब लाग्नुपर्छ जङ्गलतिर। मसँग एउटा आसी छ अनि त्यो काट्नको लागि सब बारीमा पनि आइसक्यो घरदेखि। सो म चाहिँ अब त्यो ठ्याङ्ग्रो ल्याउनको लागि यतातिर जानुपर्छ, यो जङ्गलतिर। यतातिर पाउँछ ठ्याङ्ग्राहरू, त्यो ठ्याङ्ग्रा ल्याउन जानुपर्छ। अब यो त्यो त्यहाँ जानको लागि यो हाम्रो चाहिँ यो बारीको बाटो हुँदै त्यहाँ जङ्गलतिर जान्छ। सो अब म हजुरहरूलाई देखाउँछु। अब ठ्याङ्ग्रो ल्याएर घर आउनु पर्नेछ। सो अब 9 पनि बजिसक्यो। मैले हिजोको भ्लगमा देखाएको थिएँ मकैहरू। आज चाहिँ अलिक बिस्तारै ठुलो हुँदै गएको छन् बोटहरू। अब दिनदिनै ठुलो ठुलो हुँदै जान्छन्। सो गाइस, त्यही हो, अब लाग्नुपर्छ गाइस। त्यही हो, यस्तै छ, मस्त हावा चलिरहेको छ गाइस। यतातिर गाउँतिर त अब के गर्नु, त्यो सहर बजारको जस्तो त्यस्तो गर्मी हुँदैन। आजभोलि मौसम ठिक छ। अब पानी परेको छ, पानी थोरै थोरै पानी पर्छ, त्यति ठुलो नपरे पनि। सो त्यही भएर राम्रो मौसम भएको छ। अब पानी परेन भने चाहिँ लास्टै गर्मी हुन्छ। फेरि पानी पऱ्यो भने चाहिँ ठिक्कको मौसम यस्तै भएपछि आनन्द हुन्छ। गर्मी भयो भने काम गर्न सकिँदैन, त्यही भएर गाह्रो हुन्छ गाइस। त्यही हो, जङ्गलतिर जानुपर्छ गाइस। म चाहिँ एक्लै छु। अब आमा चाहिँ उता घाँस ल्याउन जानुभएको छ, दिदी चाहिँ गोठालतिर जानुभएको छ, म चाहिँ यतै घरतिरै छु। हावा चाहिँ मस्त चलिरहेको छ गाइस। अब के गर्नु, अब तरकारी खाने हुन्छ, सिमीलाई पनि ठ्याङ्ग्रो ल्याउनै पर्यो गाइस। अब फेरि तरकारी खाने कस्तो मजा आउँछ होइन सिमीको। हाम्रो यतातिर त सिमी भन्छन् के र, अब तपाईँहरूतिर चाहिँ के भन्छन् सो मलाई थाहा भएन। यस्तै छ गाइस, जङ्गल चाहिँ यतातिर छ। अब जानुपर्छ बारीको बाटो हुँदै। अब चाहिँ मैले चाहिँ अब ठ्याङ्ग्रो खोज्नुपर्छ, कता छ के छ। अब यता नजिकतिर त पाउँदैन गाइस। अब के हुन्छ भन्दाखेरि नजिकतिर चाहिँ मान्छेहरूलाई चाहिएको हुन्छ, मान्छेहरूले काटिहाल्छन्। अब त्यही ठ्याङ्ग्रो ल्याउनु पनि टाढा टाढा जानुपर्छ गाइस, गाह्रो छ, नजिकतिर पाउँदैन, टाढा टाढा ल्याउनुपर्छ। सो म अहिले जङ्गलतिर पनि आइसकेँ। जङ्गलतिर यस्तो छ, वन जङ्गल पनि बिस्तारै हरियो हुँदै गएको छ। अब ठ्याङ्ग्रो खोज्नुपर्छ गाइस, ठ्याङ्ग्रो पाइँदैन, गाह्रो छ हौ, गाह्रो। यतातिर पनि छैन ठ्याङ्ग्रो गाइस। अब कता ठ्याङ्ग्रो ल्याउन पनि टाढै जानुपर्छ गाइस। पहिला चाहिँ गाइस हाम्रो यता खोला, यो खोलामा चाहिँ हामी नुहाउँथ्यौँ गाइस। अब पहिला चाहिँ त्यो माथिदेखि ठुलो पानी आएपछि चाहिँ गाइस यो चाहिँ 2-3 हप्तासम्म सुक्दैन थियो, चलिरहन्थ्यो खोलो। अब आजभोलि चाहिँ ठुलो पानी आएको छैन, त्यही भएर यस्तो सुक्खा छ खोलाको हालत पनि। मैले हजुरहरूलाई भनेकै छु, त्यति ठुलो पानी परेको छैन गाइस। हाम्रो यतातिर चाहिँ सानो सानो पानी पर्छ। अब सानो सानो पानीले खोला नाला आउने कुरा भएन। ठुलो पानी आएपछि चाहिँ माथिबाट बग्दै अब पानी अब खोला सानो सानो ती पानीहरू जम्मा हुँदै ठुलो खोलो बग्थ्यो। अब ठुलो पानी आएको छैन गाइस, त्यही हो। खोलाहरू पनि सुक्खा छन्। हामी चाहिँ पहिला यो खोलामा नुहाउँथ्यौँ, माथिबाट पानी आउँथ्यो, अनि आजभोलि चाहिँ आएको छैन गाइस, त्यही हो, यस्तै छ गाइस। ठ्याङ्ग्रो पनि भेटिँदैन, यस्तो छ वन जङ्गलको हालत आजभोलि हाम्रो गाउँतिर गाइस। वन जङ्गल पनि त्यति बाक्लो छैन हो। अब कतै उतै कता त्यो अरू ठाउँको जस्तो अब बाक्लो त्यस्तो छैन कि। अब अरू ठाउँको त पुरै बाक्लो हुन्छ गाइस, हाम्रो यतातिर त यस्तो पातलो छ वन जङ्गल पनि। अब रुखहरू पनि सानसाना छन् कि गाइस, यस्तो सानसाना छन् होइन।
अब ठ्याङ्ग्रो भेटिँदैन गाइज, गाह्रो छ हौ। गाइज म चाहिँ ऊ पारिदेखि यहाँसम्म आइसकेँ गाइज, तर अहिलेसम्म एउटा ठ्याङ्ग्रो चाहिँ भेटेको छैन। मलाई धेरै पनि चाहिएको होइन, एउटै ठ्याङ्ग्रो चाहिएको छ गाइज। त्यही एउटा ठ्याङ्ग्रो खोज्नलाई म ऊ पारिदेखि यहाँसम्म आइसकेँ गाइज, तर एउटा ठ्याङ्ग्रो पनि भेटेको छैन गाइज। यस्तै छ वन जङ्गल गाइज। अब ठ्याङ्ग्रो त लगेर जानै पर्यो गाइज, ठ्याङ्ग्रो ल्याउनलाई आएको जङ्गलतिर, अब नजिकतिर पाउँदैन गाइज, गाह्रो छ हौ। अब सो गाइज यतातिर चाहिँ यस्तो छङ्गा छ त तलतिर चाहिँ, अब यस्तो बाटोदेखि ठ्याङ्ग्रो लग्नुपर्ने छ गाइज, गाह्रो छ। यतातिर पनि यस्तै छ, अब कसरी लग्ने हो, तर ठ्याङ्ग्रो चाहिँ भेटेको छैन। अब ठ्याङ्ग्रो भेटे त जसरी पनि लगिन्थ्यो, तर ठ्याङ्ग्रो चाहिँ भेटेको छैन गाइज। अब धेरै टाढा जानुपर्छ जस्तो लाग्छ गाइज, भेटेको छैन अहिलेसम्म। म खोज्दैछु तर भेटेको छैन गाइज। यस्तो छ बाटो पनि, अब त्यो बाटोदेखि लग्नुपर्छ गाइज। मलाई धेरै ठुलो पनि चाहिएको छैन गाइज, धेरै सानो पनि चाहिएन, ठिक्क नैको एउटा राम्रो ठ्याङ्ग्रो भेटे त काटेर लगिहाल्थेँ। तर अब गाइज मलाई यस्तै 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 खाले चाहियो गाइज। अब यिनी चाहिँ साना छन्, यस्तै ठुलो। तलतिर एउटा गाउँ छ होइन, त्यो साइडमा, त्यो साइडको थोरै यता बिचमा चाहिँ एउटा नदी बगिरहेको छ, अनि यतातिर चाहिँ माथितिर जङ्गल छ। म चाहिँ यस्तो ठाउँमा आइसकेँ गाइज, अझ पनि एउटा ठ्याङ्ग्रो भेटिएको छैन गाइज, गाह्रो छ हेर्नु, गाह्रो छ हौ। यस्तो भित्तामा आइसकेँ गाइज, यतातिर यस्ता ढुङ्गाहरू छन्, अनि यतातिर पनि यस्तै रुखहरू छन् गाइज। स्वर्गमा आइसकेँ म त, यति ठुलो डाँडोमा आइसकेँ, तर पनि एउटा ठ्याङ्ग्रो भेटेको छैन। धेरै टाढा आइसक्यो तर एउटा ठ्याङ्ग्रो भेटेको छैन गाइज। मलाई चाहिँ जङ्गलतिर अरू केही डर लाग्दैन गाइज। पहिला पहिला हाम्रो अगाडिको मान्छेहरूले भन्नुहुन्थ्यो जङ्गलतिर एक्लै जानुहुन्न बाबु, अनि जङ्गलतिर त तिनी चोरहरू आएका हुन्छन्, चोरले छोपेर लग्छन् भन्नुहुन्थ्यो। तर आजसम्म हाम्रो यतातिरको मान्छे त छोपेर लगेको छैन चोरहरूले, तर लास्टै डर लाग्छ फेरि त्यस्ता चोरहरूदेखि त। तर अरू ठाउँ ठाउँमा चोरले मान्छे छोपेर लगेको अरे भन्ने त सुनेको छु, तर हाम्रो यतातिर त त्यस्तो चाहिँ थाहा पाएको छैन गाइस। तर मलाई जङ्गलतिर हाम्रो यतातिर फेरि अरू ठाउँतिर त बाघ भालुको यताउति हात्तीहरूको डर हुन्छ, हाम्रोतिर चाहिँ यस्तो नाङ्गो छ। अब यस्तो नाङ्गोतिर चाहिँ बस्दैन जस्तो लाग्छ, तर अब त्यो भन्न सकिँदैन गाइस। अब के छ र त्यस्तो आजसम्म मैले देखेको छैन, तर हाम्रो गाउँतिरको मान्छे पनि त्यो बाघ भालु यताउतिले खाएको छैन, अब लगेको भन्ने सुनिएको छैन, तर अब हुन पनि सक्छ। त्यही कुराको डर लाग्छ गाइस। अब वन जङ्गलतिर त अरू त केही हुन्न, अब यस्तो शान्त वातावरण हुन्छ, एकदम आनन्द फिल हुन्छ। सो यस्तो ठाउँ पनि आइसक्यो गाइस। अब के गर्नु, ठ्याङ्ग्रो चाहिँ भेटिँदैन, सायद यता माथितिर होलान्, म चाहिँ यता तलतिर आएँ जस्तो लाग्छ। तर ठ्याङ्ग्रो चाहिँ लगेर जानै पर्छ, यति टाढासम्म आइयो गाइस। ठ्याङ्ग्रो खोज्दैछु गाइस, तर भेटेको छैन, यतातिर पनि छैन। स्वर्ग नै हो गाइस हाम्रो यता नेपाल त, के स्वर्ग हो यार। मस्त छ यता, यस्तो आनन्द फिल हुन्छ या। यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा पनि आइसकेँ गाइस। हजुर सबैले सपोर्ट गर्नु पऱ्यो गाइस। त्यो मेरो पहिलाको भिडियोमा त्यो उसको भ्लगमा भ्युजै गएको छैन गाइस। मेरो भ्लग त हेर्दै हेर्दैनन् मान्छेहरूले गाइस, किन हो खै? कमेन्टमा प्रतिक्रिया दिनु होला गाइस, के के कमी छ ममा, अनि यताउति हुन्छ नि हरेक कुराको। अब मसँग के को कमी छ, अब मैले के बनाउन जानेको छैन, हरेक कुराहरू हजुरहरूले त्यो अब मैले नजानेको चिजहरू हजुरहरूले कमेन्टमा यताउति मेरो कमजोरीहरू बताइदिनु होला भन्न चाहन्छु। लास्ट पानी तिर्खा लागिसक्यो गाइस, हाम्रो यतातिर त जङ्गलतिर पानी पनि पाउँदैन, लास्ट गाह्रो छ गाइस, पानी पनि पाउँदैन, तिर्खाले मारिसक्यो गाइस, पानी तिर्खा लागिसक्यो। अह बाटो पनि यस्तो छ हालत। अब ठ्याङ्ग्रो भेटेको भए चाहिँ ठ्याङ्ग्रो लगेर जाने हुन्थ्यो गाइस, ठ्याङ्ग्रो पनि भेट्न भेट्ला जस्तो छ। पानी प्यासले मारिसक्यो गाइस, पानी प्यास लागिसक्यो।
यतातिर त पहिरो गएको रहेछ खोलामा, हेर्नु त गाइस यस्तो छ। ऊ त्यहाँ माथिदेखि आएछ गाइस, यस्तो भएको छ कि यत्रा यत्रा ढुङ्गा छन्, बिचमा बाटो नै रहन्छ गाइस। अब कताबाट जाने गाइस, बाटो नै छैन, तर पनि अब जानै पर्छ गाइस। बाटो यस्तो अप्ठ्यारो छ, यत्रा ढुङ्गा छन् गाइस, त्यो माथिबाट पहिरो आएछ गाइस, बाटो नै ब्लक गरेछ कि। ओहो बाटो हेर्नु त तलतिर छङ्गा छ र। यस्तो स्वर्ग जस्तो ठाउँमा आउँदा पनि एउटा ठ्याङ्ग्रो भेटिएन क्या, लास्ट च्याउ भयो क्या गाइस यार। एउटा ठ्याङ्ग्रो भेटेन अहिलेसम्म यार। त्यतादेखि म यता, त्यहाँदेखि म यता छ हाम्रो गाउँ चाहिँ, त्यहाँदेखि चाहिँ म यति टाढा यति बिच भनेपछि उता पनि एउटा गाउँ छ, यता पनि एउटा गाउँ छ, यस्तो ठाउँमा आइसक्यो भने तर पनि अर्काको गाउँसम्म, अर्काको गाउँ थोरै हिँड्यो भने चाहिँ म त्यो गाउँमा पुग्छु, तर एउटा ठ्याङ्ग्रो नै भेटेको छैन कि गाइस। बहुत झ्याउ भयो क्या यार। फाइनली गाइस मैले चाहिँ अहिले एउटा ठ्याङ्ग्रो पनि भेटाइसकेँ गाइस। अब त्यो ठ्याङ्ग्रो कस्तो रहेछ हेरौँ है गाइस। यही हो गाइस, अब मैले ठ्याङ्ग्रो पनि भेटाइसकेँ। अब यो ठ्याङ्ग्रोलाई काटेर अब चाहिँ घर लग्नुपर्छ। यस्तो छ ठ्याङ्ग्रो होइन। मैले अघि नै हजुरहरूलाई भनेको थिएँ, धेरै ठुलो पनि चाहिएको छैन, धेरै सानो पनि चाहिएको छैन, ठिक्क नैको एउटा राम्रो ठ्याङ्ग्रो चाहिएको थियो भन्थेँ। तर अहिले चाहिँ भेटियो, धेरै टाढा आयो तर दुःख पायो, केही छैन। अब आफ्नो काम पुरा हुन त, अब मैले जे कामको लागि जङ्गलमा आएको थिएँ त्यो काम चाहिँ पुरा होला जस्तो लाग्यो गाइस, त्यसैमा खुसी रहनु पऱ्यो। सो लास्टै खुसी छु गाइस, अब यति टाढा आइयो, दुःख पाइयो, तर पनि अब पाइयो, तर अब जे कामको लागि आएको थिएँ त्यो काम चाहिँ पुरा हुन्छ जस्तो लाग्यो। अब त्यो ठ्याङ्ग्रो भेटिँदैन कि भनेर दुःखी भएको थिएँ, तर भेटियो। सो त्यसैमा खुसी रहनु पऱ्यो। सो अब ठ्याङ्ग्रो यस्तो छ, अब यो ठ्याङ्ग्रोलाई काटेर घर लग्नुपर्छ। अब म चाहिँ काट्छु यसलाई। अनि हजुरहरूलाई मैले भनेको थिएँ नि घरदेखि यता आउँदाखेरि ठ्याङ्ग्रो कस्तो हुन्छ अब भन्ने, हजुरहरूले अब ठ्याङ्ग्रो अब कस्तो हुन्छ, अब यस्तो हुन्छ ठाउँ अनुसार अब कुनै पनि चिजको नाम फरक हुन्छ, अब आफ्नो भाषा अनुसार अब एउटा कुनै चिजको नाम फरक फरक हुन्छ, त्यही भएर हजुरहरूलाई थाहा थिएन होला। हाम्रो यो चाहिँ यसलाई चाहिँ ठ्याङ्ग्रो भन्ने गर्छ, यस्तोलाई एउटा झ्याल्टो भने जस्तो चाहिँ अब एउटा त्यसलाई अब एउटा सिमीको बोटलाई, सिमीको अब लहरा हुन्छ होइन, त्यो लहरालाई अब माथि पुग्नको लागि, माथि जानको लागि माथि गएर फैलिन्छ। अब त्यसले ऊ कोसाहरू हान्छ तिनीहरू, त्यसको लागि अब यसलाई अडेस चाहियो सिमीलाई, त्यसको लागि यसको आड लगेर त्यो माथि जानको लागि यसलाई त्यहाँ त्यसको मुनि नजिकै गाडेर अब त्यो त्यहाँ त्यसलाई त्यहाँ चढाएर त्यो माथितिर जान्छ, त्यस्तै हो। सो यसलाई म काट्छु गाइस, अब काटेपछि बाँकी काटेपछि अब लग्नु पऱ्यो। अब म चाहिँ अघि न घरदेखि हजुरहरूलाई भनेको थिएँ नि, म जङ्गल गएर एउटा ठ्याङ्ग्रो ल्याउनु पर्ने छ सिमीको लागि, सिमीलाई माथि फैलिनको लागि सहज हुन्छ, त्यसको लागि एउटा ठ्याङ्ग्रो ल्याउनु जानुपर्ने छ भन्थेँ नि। हजुरहरू कतिलाई थाहा छैन होला ठ्याङ्ग्रो भनेको के हो। हजुरको अब ठाउँअनुसार अब फरक फरक त्यो भाषा हुन्छ, अब केही अब त्यो अब कुनै चिजको नाम फरक हुन्छ, त्यही भएर हाम्रो यतातिर चाहिँ यसलाई ठ्याङ्ग्रो भन्छन्। त्यो चाहिँ यसको नाम चाहिँ दतकुनी हो। अब दतकुनी चाहिँ यसको पातहरू भर्खर झरेर भर्खर पलाउन लागेको छ। सो अब यही ठ्याङ्ग्रो काटेर लग्नुपर्छ। अब लास्ट दुःख पायो, केही छैन, अब आफ्नो काम पुरा हुन्छ, त्यसैमा खुसी रहनु पऱ्यो होइन। ठिक छ ल गाइस, म चाहिँ काट्छु यसलाई। ठ्याङ्ग्रो पनि काटिसकेँ, यहाँनिर छ, यहाँनिर राखिरहेको छु। ठ्याङ्ग्रो पनि काटिसकेँ, अब बाटोमा ल्याइसकेँ, अब घर लग्नुपर्छ गाइस। ठ्याङ्ग्रो पनि भेटिसक्यो। तर अर्को कुरा गाइस, त्यो ठ्याङ्ग्रो काट्दाखेरि त्यो यस्तै एउटा काठले त्यो मेरो चप्पल प्वाल पारेर, तर चप्पल नै यसरी छिर परिसक्यो गाइस, यसरी छिर परिसक्यो यार गाइस। हेत्तेरी यार, आजको दिन खराब रहेछ गाइस यार। ठ्याङ्ग्रो ल्याउन के आउनु भयो यिनीहरू, चप्पल नै च्यातिएको गाइस, गाह्रो छ। अब यो ठ्याङ्ग्रोलाई घर लग्नुपर्छ गाइस। ल गाइस, मैले अहिले ठ्याङ्ग्रो पनि बोकिसकेँ, हजुरहरू देख्न सक्नुहुन्छ। लास्ट अप्ठ्यारो छ बाटो होइन। अब यो ठ्याङ्ग्रोलाई बिसाउँदै भए पनि घर लग्नुपर्छ। अब ठ्याङ्ग्रो लग्ने भनेर आइएको, यस्तो छ बाटो यार, अप्ठ्यारै अप्ठ्यारो छ बाटो पनि गाइस।
एउटा खुट्टो बाहिर गयो नि सक्यो कि गाइस, लास्ट छ होइन। यस्तो बाटोदेखि लग्नुपर्छ गाइस। अब मलाई भिडियो बनाउनु पनि अप्ठ्यारो हुन्छ, अब अर्को मान्छे भइदिए भएपछि बनाउने हुन्थ्यो। सो म पारी बस्छु अनि पारी चाहिँ हजुरहरूलाई देखाउँछु यताउति। सो मलाई अहिले अब यस्तो अब अप्ठ्यारो हुन्छ, बाटो पनि बहुत अप्ठ्यारो छ गाइस। यहाँनिर बाटो छ, यस्तो बाटो छ गाइस। ठ्याङ्ग्रो काटेर अब भेटाएर काटेर अब बाटोमा पनि रेडी भइसक्यो होइन। अब लग्नु छ अब घर, अब यसलाई कसरी लग्ने, अब ठ्याङ्ग्रो भेटियो, अब दुःख पाइयो, अब त्यो कुरा चाहिँ खुसीको कुरा भयो। अब म चाहिँ जङ्गलतिर अब ठ्याङ्ग्रो लिनको लागि अब लग्नको लागि आएको थिएँ, अब त्यो कुरा ठ्याङ्ग्रो पाइयो, त्यो चाहिँ खुसीको कुरा भयो। अर्को चाहिँ दुःखीको कुरा के छ भन्दाखेरि गाइस, अब ठ्याङ्ग्रो त भेटियो, अब लग्न त लग्ने हुन्थ्यो गाइस। अब बाटो यस्तो अप्ठ्यारो छ होइन, यस्तो अप्ठ्यारो छ, अब के भन्छ त्यो वान मिस गेम फिनिस भनेर चाहिँ छ कि बाटो, एउटा खुट्टो चाहिँ बाहिर गयो भने यहाँदेखि गाइस मान्छे बाँच्दै बाँच्दैन क्या, त्यस्तो छ क्या, यस्तो भिड छ अनि छङ्गा छर छ मान्छे, अब एउटा लासै नभेटिने जस्तो ठाउँ छ है गाइस। यस्तो ठाउँ अप्ठ्यारो ठाउँ, यस्तो डेन्जर ठाउँ छ होइन। अब यस्तो ठाउँदेखि लग्नुपर्ने छ घर होइन। अब लास्ट दुःख छ, अब के गरेर लग्ने हो, बाटोमा पहिरो आएको छ, बाटो नै बन्द भएको छ गाइस। अब लग्नुपर्ने छ, आखिर लग्नै पर्ने छ गाइस, अब लग्नु पर्यो। अब लग्ने भनेर आइयो। अब साथी पनि कोही छैनन्, भाइहरू अब थिए छन् त, अब भाइहरू स्कुलतिर गएका छन्, उनीहरूलाई पनि अब स्कुल नजा भन्नु भएन, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो होइन। त्यही भएर एक्लै छु। छङ्गाछर भिड छ नि तलतिर पनि, यता माथितिर झन् अब यस्तो छ होइन, के गरेर लगिदिउँ क्या यार, लास्ट तनाव भयो गाइस। यस्तो बाटो छ है, यहाँदेखि एउटा खुट्टो बाहिर गयो भने वान मिस गेम फिनिस भनेको छ क्या, खत्तम, एउटा लासै भेटिँदैन गाइस। गाह्रो छ। अब ठ्याङ्ग्रो, मेरो ठ्याङ्ग्रो पनि यहीँ छ, अब ठ्याङ्ग्रो स्याङ्ग्रो अब फालेर हिँड्नुपर्छ है गाइस, गाह्रो छ है गाइस। म चाहिँ उतादेखि यता आइसकेँ होइन, उता गएको थिएँ अघि नै चाहिँ, म यता आइसकेँ। मैले हजुरलाई अघि जाँदाखेरि मैले देखाएको थिएँ नि, बिचमा पहिरो आएर बाटो नै बन्द भएको थियो नि, त्यो ठाउँमा आइसकेँ गाइस। उतादेखि हजुरहरूलाई त्यो ठाउँ देखाउँछु, यस्तो छ क्या, यस्तो डेन्जर ठाउँ छ। अब एउटा खुट्टो बाहिर गयो नि गयो क्या, एउटा लासै भेटिँदैन क्या, यस्तो छ, तलै पुग्छ मान्छे, यस्तो छ क्या बाटो। अब म चाहिँ उता पारी जानुपर्छ, यसलाई तरेर म चाहिँ यहाँ वारी छु, वारीदेखि उता पारी जानुपर्छ। माथितिर पनि यस्तो ढुङ्गै ढुङ्गा भएको छ क्या गाइस, यस्तो ठाउँ छ अनि पुरै भिरै भिड छन् क्या। हजुरहरूलाई भने नि वान मिस गेम फिनिस भनेर चाहिँ कि यस्तो डेन्जर ठाउँ छ। सो म ट्राई गर्छु, हार त खानु भएन, अब ठ्याङ्गो चाहिँ जसरी भए पनि घर लग्नु छ होइन, त्यही भएर म ट्राई गर्छु है गाइस। सकिन्छ सकिँदैन, सकिएन भने यति सकिएन भने गाइस म यहीँ फालिदिएर जान्छु घर यतै है। सो म ट्राई गर्छु। अब यसरी लग्नुपर्छ, यस्तो बाटो छ है। अब मैले हजुरहरूलाई भनिसकेँ, यस्तो डेन्जर बाटो छ यार गाइस, कसरी जाने हो यार, अप्ठ्यारो छ है। यस्तो छङ्गाछर छ यार, हेट गाइस, कसरी लग्ने हो, अप्ठ्यारो भयो गाइस। म हजुरहरूलाई यो तरेपछि पारी गएपछि म हजुरलाई देखाउँछु, तर यो अप्ठ्यारो छ गाइस, मोबाइल नै समात्न सकिँदैन, भिडियो बनाउन सकिँदैन, हातले टेकी टेकी जानुपर्छ गाइस, गाह्रो छ है गाउँघरतिर, गाह्रो छ यार। यस्तो छ क्या। त्यहाँ पारीदेखि यहाँ वारी आइसक्यो। सो गाइज मलाई चाहिँ त्यो किन त्यो मेरो टाउको चाहिँ त्यो ठ्याङ्ग्रोको बिचमा परेको थियो, लास्ट यहाँ त्यो घाँटी नै पुरै दुखेको थियो गाइस। अब त्यो बिचमा आउँदाखेरि कस्तो भएको थियो भन्दाखेरि गाइस मलाई लास्ट डर लाग्थ्यो कि यस्तो अप्ठ्यारो बाटो छ होइन, कतै ढुङ्गा गुर्यो भने ढुङ्गासँगै गइन्छ कि, ढुङ्गा अब साथीहरू पनि कोही छैनन् अब होइन, चोटपटक लाग्छ कि अब केही भयो भने घर लगिदिने मान्छेहरू पनि कोही छैन भने लास्ट डर लाग्थ्यो। तर मैले जसरी भए पनि अब त्यो ट्राई गरेँ, यहाँ वारी आएँ, त्यसैमा खुसी छु गाइस। योभन्दा अप्ठ्यारो अन्त कतै थिएन। लास्ट अप्ठ्यारो ठाउँ भनेको यही नै थियो। बाटो नै बन्द भएको छ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यस्ता ढुङ्गा छन्, यस्तो ढुङ्गासँग ढुङ्गाको माथि टेकेर आउनुपर्ने थियो। आइयो गाइस, अब लास्ट खुसी छु। अब उतातिर चाहिँ त्यति अप्ठ्यारो छैन, अप्ठ्यारो त अब जताततै छ, तर बढी अप्ठ्यारो भनेको यहाँनिर थियो। यो चाहिँ पार गरिदियो। अब चाहिँ अब घरतिर जानुपर्छ। अहिले चाहिँ गाइस 10 बज्न लागिसक्यो गाइस। म चाहिँ 9 बजीतिर आएको, अनि 11 बज्न लागिसक्यो गाइस। म चाहिँ 9 बजीतिर आएको, लास्ट ढिला भइसक्यो गाइस। गाइस यस्तै छ, अप्ठ्यारो ठाउँ छ गाइस। म चाहिँ अब ओह्रालो भए पो हुन्थ्यो, उकालोतिर लग्नुपर्ने छ, यतातिर छ बाटो होइन, यसरी लग्नुपर्ने छ यतादेखि अप्ठ्यारो छ। अब कस्तो छ भन्दाखेरि बाटो पनि अप्ठ्यारो छ, हातले टेके टेकी हिँड्नुपर्छ। भिडियो बनाउनु पनि सकिँदैन, मोबाइल सुपात्ने कि त हातले टेकेर हिँड्ने कि अप्ठ्यारो छ, लास्ट अप्ठ्यारो भएको छ। सो यो घाँटीमा यसरी दुखिरहेछ, घाँटीमा यो कुममा बसाएर लग्नुपर्छ। ठ्याङ्ग्रो पनि ठुलै छ। अब गाइस अब म पारी बस्छु, बाँकी पारी देखाउँछु हजुरहरूलाई। गाइस यार खुट्टो नै काट्यो गाइस। यो कैयारले के, हाम्रो यतातिर कैयार भन्छ, यो कैयारले चाहिँ, यो कैयार यस्तो मसिनो हुन्छ, यसको धार हुन्छ, यस्तो धारले चाहिँ खुट्टो नै काटिदियो गाइस। काटिदियो गाइस, रगत नै निक्लिएको गाइस, यसरी काटिदियो के, यहाँनिर पनि काटिदियो, या यसरी काटिदियो गाइस, यसरी काटिदिएको छ क्या। यो कैयारले त्यति ठुलो त काटेको छैन, सानो सानो रगत निक्लिरहेको छ गाइस। यस्तो अप्ठ्यारो गाइस बाटो छ गाइस। गाइस म अघि नै उता जाँदाखेरि हजुरहरूलाई देखाएको थिएँ नि त्यो ढुङ्गै ढुङ्गा भएको ठाउँ, त्यो ठाउँमा पनि आइसकेँ। उतादेखि म चाहिँ उता गएको थिएँ, त्यहाँदेखि यता आइसकेँ। सो अब म चाहिँ यता जानुपर्छ, बाटो पनि यस्तो अप्ठ्यारो छ, ठ्याङ्ग्रो चाहिँ त्यहाँनिर राखेर आएको छु। यस्तो बाटोहरू त डेन्जर बाटो छ गाइस। हो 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 हो, यहाँ घाँटी नै यसरी कोरिदिरहेछ। अघि नै हजुरलाई देखाएँ त्यो गाउँ उता, त्यही हो, त्यो ठाउँमा आइसक्यो बिचमा। अहिले म चाहिँ उता जानुपर्छ, अझ धेरै छ उतातिर, यतातिर चाहिँ कमै हो। अझ उताको भन्दा अहिले सजिलो बाटोमा आइसक्यो गाइस। अहिले चाहिँ गाइस पानी प्यास पनि लागेको छ गाइस, भोक पनि लाग्न लाग्यो गाइस। लास्ट अहिले त अब कामको लास्ट रोड पऱ्यो नि गाइस, त्यही भएर खाएको नास्ता सास्ता सबै पचिसक्यो गाइस। बिहान नास्ता खाएर आएको गाइस, अब गएर खाने होला गाइस। आज धेरै टाढो छ गाइस। हजुरहरूलाई जाँदाखेरि बताएको थिएँ नि गाइस, त्यो खोला हामी नुहाउँछौँ, त्यो अब ठुलो पानी आयो भने, ठुलो खोला आयो भने यो खोलामा आएर पहिला नुहाउँथ्यौँ साथीहरू सबै जम्मा भएर भन्थ्यो नि, त्यही खोलामा आइसक्यो। अब धेरै टाढो छैन, यही माथिर अब एउटा बारी छन्, अब त्यहाँ बारीतिर जानुपर्छ। सो यस्तै छ। अब त्यत्रो टाढादेखि ल्याइगयो। अब जुन सजिलो बाटो आइसक्यो। ठ्याङ्ग्रो पनि यहाँनिर छ, आँसी पनि यहाँनिर छ। सो अब वन जङ्गल पनि बिस्तारै हरियो हुँदै गएको छ। म चाहिँ त्यति टाढादेखि यहाँसम्म आइसकेँ, अब धेरै छैन, अब घर पुग्नलाई थोरै छ। अब यहीँ माथिर बारी छ, अनि बारी आइसक्यो त अनि घर आइसक्यो। सो त्यति टाढादेखि यहाँसम्म आइयो, लास्ट यहाँ घाँटी दुखेको छ। अरूभन्दा त गाइस यहाँ घाँटी दुखिरहेछ। त्यो उसले यो ठ्याङ्ग्राको यिनीहरू उसले के यिनी काठहरूले सानसाना काठहरूले कोरेर घाँटी पुरै दुखिरहेछ गाइस। अब पानी प्यास पनि लागिरहेछ, भोक पनि लागिरहेछ। अब घर गएर अब नुहाइधुवाइ गरेर अब खानुपर्छ गाइस। यस्तै छ। अब मेरो मोबाइलले त्यति राम्रो क्यामेरा पनि देखाउँदैन, जे छ त्यही देखाउने, जे देखाउँछ त्यही देखाउने हजुरहरूलाई पनि। सो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो म चाहिँ अहिले यता मकैबारीमा पनि आइसकेँ, ठ्याङ्गो चाहिँ उता राखेको छु। सो गाइस हजुरहरूलाई थाहा नै छ अब ठ्याङ्ग्रो कति टाढाबाट यहाँसम्म ल्याउनलाई कति दुःख, बिचमा कति दुःख भयो, कति कष्ट भयो, अब कस्तो बाटोहरू कस्तो चिजहरूसँग सामना गर्नु पर्यो, अनि बाटोमा कस्तो बाटो ब्लक थियो, बन्द थियो, त्यस्तो बाटोदेखि मैले ठ्याङ्ग्रो यहाँसम्म ल्याएँ। सो म चाहिँ गएको चाहिँ गाइस यता हो क्या, ऊ त्यहाँ पारी त्यहाँ एउटा डाँडो देखिरहेको छ नि, त्यो डाँडामा गएर ल्याएको गाइस ठ्याङ्ग्रो चाहिँ। ठ्याङ्ग्रो चाहिँ ऊ त्यहाँ पर राखिरहेको छु। मकैबारीमा आइयो गाइस। अब घर पुग्नलाई धेरै छैन भनेर हल्का पर चाहिँ मेरो घर छ, अनि त्यहीँ अब घर चाहिँ लगिहालिन्छ। अब त बाटो धेरै राम्रो भइसक्यो। अघि नै चाहिँ लास्ट अप्ठ्यारो थियो गाइस, सकिँदैन जस्तो लागिरहेको थियो। ठ्याङ्ग्रो त धेरै ठुलो छैन, तर सानो ठ्याङ्ग्रो भए पनि बाटो बहुत डेन्जर बाटो थियो क्या। कस्तो बाटो थियो भन्दाखेरि एउटा अब चाहिँ एउटा खुट्टो चाहिँ बाहिर गयो भने चाहिँ बाँच्ला भन्ने आशै थिएन क्या, यस्तो थियो क्या। बहुत अप्ठ्यारो बाटो थियो। त्यस्तो बाटोदेखि मैले त सायद सक्दिनँ जस्तो लागिरहेको थियो, तर ट्राई गरेँ, आइयो, धेरै खुसी लाग्यो। अब चाहिँ धेरै छैन, अब घर पुग्नलाई 2-3 मिनट लाग्ला, त्यति टाढा छैन। सो यस्तै बाटो भयो कति छिटो आइपुग्थेँ घर है। अहिले चाहिँ धेरै राम्रो बाटो छ क्या। अहिले त लास्ट अप्ठ्यारो थियो गाइस यार, सकिँदैन कि भन्ने जस्तो लागिरहेको थियो। लास्ट डर लागेको थियो मलाई, ठ्याङ्ग्राको भन्दा पनि आफ्नो ज्यानको उ थियो कि डर थियो गाइस। काहीँ वान मिस गेम फिनिस भने जस्तै खुट्टो बाहिर गयो भने त सक्यो नि त गाइस, ठ्याङ्ग्राको लागि जिन्दगी गयो होइन। ओहो बहुत गाह्रो भयो गाइस आज त। म ल्याइसकेँ, ठ्याङ्ग्रो यहाँनिर छ। सो म अहिले घर पछाडि बारीमा छु। मैले ठ्याङ्ग्रो गाड्ने चाहिँ यहीँ हो। अहिले त ठ्याङ्ग्रो यहाँ गाडिरहेको छु। यहाँ चाहिँ चिचिना सानसाना बोटहरू छन्, अब तिनी चाहिँ यहाँ फैलिन्छन् होइन। अब मैले आज ल्याएको ठ्याङ्ग्रो चाहिँ यतातिर यहाँनिर एउटा सिमीको बोट छ, यहाँनिर गाड्ने भनेको गाइस। सो त्यही हो, त्यसरी पनि घरमा आइयो। मेरो घर चाहिँ यहाँनिर छ गाइस। म अहिले घरमा पनि आइसकेँ, हजुर सबै देख्न सक्नुहुन्छ। आजको भ्लग म यहीँ अन्त्य गर्न चाहेँ गाइस। हजुरलाई थाहा नै छ एउटा ठ्याङ्ग्राको लागि कति दुःख गर्नुपर्छ गाउँघरमा। अनि मलाई चाहिँ हजुरहरूलाई सबैले भिडियोमा देखिहाल्नुभयो कस्तो गर्नु पर्यो, बाटो कस्तो ब्लक थियो, कस्तो अप्ठ्यारो बाटो, कस्तो भिड होइन, कस्तो लास्टै डर लाग्थ्यो गाइस। त्यस्तो बाटोसँग त्यस्तो बाटोमा पनि हार नमानिकन एकदम ट्राई गरिकन घर जे होस् ठ्याङ्ग्रो ल्यायो, यही कुरामा खुसी फिल गर्छु गाइस। सो घरमा चाहिँ कोही हुनुहुन्न, आमाहरू धारातिर जानुभयो होला, कोही हुनुहुन्न अहिले चाहिँ। सो म आएँ। आजको भ्लग कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, अनि यस्तै भ्लगहरू हेर्नको लागि मलाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला, अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ गाइस। अर्को भिडियोको लागि वेट गर्नुहोला।